हरे कृष्ण। श्रीमद् भगवत गीता यथारूप आज भूमिकामा रहिरहेका छौँ। भूमिका एकदमै लामो छ र भूमिका धेरै महत्त्वपूर्ण पनि छ। भूमिकाका पाठहरू फरक फरक 1, 2, 3 गरी क्रमशः राखेको छु। आउनुहोस् आज यो पाठको सुरुवात गरौँ। परमेश्वर परम चैतन्य स्वरूप हुनुहुन्छ। ईश्वरकै अंश भएको हुँदा जीवात्मा पनि चेतन हुन्। जीव र भौतिक प्रकृति दुवैलाई प्रकृति भनिएको छ, किनभने दुवै परमेश्वरका शक्ति हुन्। तीमध्ये जीव चेतन हो, प्रकृति अचेतन हो। भिन्नता यति छ। त्यसैले जीव प्रकृतिलाई उत्कृष्ट मानिएको हो, किनभने यो जीव भगवान जस्तै चेतनाले युक्त छ। भगवान परम चैतन्य हुनुहुन्छ, तर जीवले आफूलाई परम चैतन्य हुँ भन्न सुहाउँदैन। जीव आफ्नो सिद्धि अवस्थाबाट पनि परम चैतन्य हुन सक्दैन। यदि कसैले जीव पनि परम चैतन्य हुन सक्दछ भन्दछ भने त्यो धार्मिक सिद्धान्त हो। जीव चेतन हुन सक्दछ तर परम चैतन्य हुन सक्दैन। जीव र ईश्वर बीचको अन्तरबारे विशद वर्णन भगवद्गीताको 13औं अध्यायमा गरिएको छ। ईश्वर क्षेत्रज्ञ हुनुहुन्छ, उहाँ चेतन हुनुहुन्छ। हुन त जीव पनि चेतन छ, तर ऊ आफ्नो शरीरप्रति मात्र चेतन सचेत छ र ईश्वर समग्र शरीरहरूप्रति नै सचेत हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ जीव विशेषका हरेक मानसिक गतिशीलता वा गतिविधिहरूसँग परिचित हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा ईश्वर वा नियन्त्रकका रूपमा रहेर जीवलाई उसको इच्छा अनुसार काम गर्ने निर्देशन दिइरहनुहुन्छ। यो कुरा हामीले बिर्सिनु हुँदैन। आफूले के गर्नुपर्ने हो भन्ने कुरा नै जीवलाई थाहा हुँदैन। ऊ सर्वप्रथम कुनै पनि तरिकाबाट कर्म गर्ने सङ्कल्प गर्दछ, तर पछि आफ्नै कर्म र कर्मफलको बन्धनमा बाँधिन पुग्दछ। ऊ लुगा परिवर्तन गरे जस्तै एक प्रकारको शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्दछ। यसरी उसको आत्माले देहान्तरद्वारा आफूलाई पूर्वजन्ममा गरेको कर्महरूको फलको भोग गरिरहन्छ। सत्वगुणमा पुगेपछि मात्र जीवले यी कर्महरूलाई परिवर्तन गर्न सक्दछ र कस्तो कर्म गर्नुपर्दछ भन्ने कुरा बुझ्न थाल्दछ। सत्वगुणमा स्थित भएर तदनुसार कर्म गर्ने मानिसका पूर्वजन्ममा उसले गरेका कर्मका सबै फलहरू परिवर्तन हुन सक्दछन्, किनभने कर्म शाश्वत वस्तु होइन। त्यसैले ईश्वर, जीव, प्रकृति, काल तथा कर्म यी पाँच विषयहरूमध्ये चारवटा शाश्वत हुन् र कर्म शाश्वत होइन। यस प्रकार परम चेतन ईश्वरसँग जीवको समानता रहेको देखिन्छ। भगवान र जीव दुवैको चेतना दिव्य छ र यो चेतना पदार्थको संयोगबाट उत्पन्न भएको होइन। पदार्थबाट चेतनाको जन्म हुन्छ भन्ने सोचाइ भ्रमपूर्ण छ। भगवद्गीताले भौतिक तत्त्वहरूको विशेष संयोगबाट चेतनाको विकास हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार गर्दैन। जसरी रङ्गीन काँचबाट परावर्तित प्रकाश काँचकै रङ जस्तो देखिन्छ, त्यसै गरी यो चेतना पनि भौतिक स्थितिका आवरणले गर्दा विकृत रूपमा प्रतिबिम्ब भए जस्तो देखिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मयाध्यक्षेण प्रकृति। भगवानले यो भौतिक जगतमा अवतार लिनुहुन्छ, तर उहाँको चेतनामा कुनै पनि भौतिक प्रकारको भौतिक प्रभाव परेको हुँदैन। यदि उहाँमा यस्तो प्रभाव पर्ने भए अलौकिक विषयका सम्बन्धमा उहाँ यसरी बोल्न सक्नुहुने थिएन, जसरी उहाँले भगवद्गीतामा बोल्नुभएको छ। भौतिक कल्मषद्वारा ग्रस्त चेतनाबाट मुक्त नभई कसैले पनि दिव्य जगतका विषयमा केही बोल्न सक्दैन। तसर्थ भगवान कहिल्यै पनि भौतिक रूपले सङ्क्रमित हुनुहुन्न। वर्तमान परिवेशमा हाम्रो चेतना भौतिक रूपले दूषित भएको छ र भगवद्गीताले हामीलाई यसै कलुषित चेतनाबाट मुक्त हुने शिक्षा दिएको छ। चेतना शुद्ध भएका हाम्रा सारा कर्महरू परमेश्वरकै इच्छा अनुसार चल्न थाल्नेछन् र हामी पनि सुखी हुन थाल्नेछौँ। यसको अर्थ हामीले आफ्ना सबै कार्यहरू पूर्णतया छोड्नु पर्दछ भन्ने होइन।
बरु हामीले आफ्ना कर्महरूलाई पवित्र बनाउन पर्दछ भन्ने हो। किनभने पवित्र कर्मलाई नै भक्ति भनिन्छ। भक्तिमा रहेर गरिने कर्महरू सामान्य कर्म जस्ता देखिए पनि ती भौतिक कल्मषद्वारा संक्रमित हुँदैनन्। एउटा अज्ञानी मानिसले कुनै भक्तिले गरेको कर्म देख्दा सामान्य व्यक्तिले गरेको कर्म जस्तै ठान्न सक्दछ, किनभने भक्त वा भगवानका कर्महरू अशुद्ध चेतना र पदार्थद्वारा कहिल्यै संक्रमित हुँदैनन् भन्ने कुरा त्यस मूर्खलाई थाहा हुँदैन। भगवान त्रिगुणातीत हुनुहुन्छ। जे होस्, हामीले यहाँ हाम्रो चेतना संक्रमित छ भन्ने कुरा जानिराख्नु पर्दछ। जब हामी भौतिक प्रभावबाट संक्रमित हुन पुग्दछौँ, त्यस समय हामी बद्ध भनिन्छौँ। हामीले आफूलाई प्रकृतिको उत्पादन मान्दछौँ, त्यसैले हामीमा झुटो चेतना प्रकट हुन्छ। यो झुटो अहंकार हो। जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ, त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। भगवद्गीताको प्रवचन पनि मानिसहरूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त गर्नका लागि गरिएको थियो। यही ज्ञान प्राप्त गर्नका लागि अर्जुनले पनि आफूलाई भगवानका अगाडि त्यसरी प्रस्तुत गरिरहेका थिए। मानिसले आफूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त पार्नु पर्दछ। आध्यात्मवादीको प्राथमिक कर्तव्य नै यही हो। जो मुक्त हुन चाहन्छ, जो स्वच्छन्द रहन चाहन्छन्, उसले सर्वप्रथम आफूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त गर्नै पर्दछ। मुक्तिको अर्थ हो भौतिक चेतनाबाट स्वतन्त्र हुनु। श्रीमद् भागवतमा पनि मुक्तिको परिभाषा दिँदै भनिएको छ, मुक्ति हित्वान्यथारूपं स्वरूपेण व्यवस्थिति। मुक्तिको अर्थ हो यो भौतिक जगतको संक्रमित चेतनाबाट मुक्त भएर शुद्ध चेतनामा स्थिर हुनु हो। भगवद्गीताको समग्र उपदेश यही शुद्ध चेतनालाई जागृत पार्ने कुरामा केन्द्रित छ। त्यसैले गीताको अन्त्यमा भगवानले अर्जुनलाई विशुद्ध चेतना प्राप्त भयो कि भएन भनेर प्रश्न गरिरहनु भएको हामी पाउँदछौँ। शुद्ध चेतनाको अर्थ हो भगवानको आदेश अनुसार कर्म गर्नु। शुद्ध चेतनाको सार पनि यही हो। भगवानकै अंश भएको हुँदा हामीमा चेतना पहिलेदेखि नै विद्यमान छ। साथै निकृष्ट गुणबाट प्रभावित हुने प्रवृत्ति पनि हामीमा विद्यमान छ। तर परमेश्वर भएका कारणले भगवानलाई यस्ता गुणद्वारा प्रभावित हुनु पर्दैन। क्षुद्र जीव वा परमेश्वरका बीचमा रहेको भिन्नता यही हो।